ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो अप्सनल म्याथ क्लासमा। के छ भनौँ त, के छ हाल खबर सुनाउनुहोस्, कतिको पढिराख्नु भएको छ त तपाईँहरू? बोल्नुहोस् न हौ, कि नबोल्ने?
ठिकै भइरहेछ सर।
ठिकै भइरहेछ। अब बिस्तारै बिस्तारै स्पिड बढाउनु पर्यो है, बिस्तारै स्पिड बढाएन भने धेरै गाह्रो हुन्छ। त्यसैले हामी अब बिस्तारै यताबाट हामी पनि स्पिड बढाउँछौँ अनि उताबाट अब तपाईँहरूले पनि स्पिड बढाउनु पर्ने हुन्छ। ल अब हामी सुरु गरौँ। धेरै आज हाम्रो क्लास अलि ढिला नै स्टार्ट भएको छ, ढिला भए पनि हामी छिटै छोडिदिन्छौँ, त्यसको लागि तपाईँहरूले टेन्सन लिनु पर्दैन। म बुझ्छु नि त तपाईँहरूको दुःख, सुत्नुपर्छ भन्ने कुरा मलाई थाहा छ नि त, होइन र? ल हेरौँ त, हामी पढ्दैछौँ ट्रिगोनोमेट्री है, हामी पढ्दैछौँ ट्रिगोनोमेट्री र ट्रिगोनोमेट्रीको हामी पढ्दैछौँ एक्सर्साइज कति हो त? 7.3 हो र 7.3 मा हामी पढ्दैछौँ सब मल्टिपल एङ्गल र सब मल्टिपल एङ्गलको अब आज थोरै छ। आज हामी सकेसम्म हेरौँ, सक्छ भने सक्छ, सकेन भने हामी के गर्छौँ त, भोलि सकिन्छ, फिक्सै भोलि सकिन्छ। ल हेरौँ त बाबु नानी हो, गर्नुभयो त तपाईँहरूले 10 नम्बरको?
सर I number आएन।
I number आएन, कहाँ छ I number? I नम्बरको त मैले त गराइदिएको होइन र, कि के छ? ए आई नम्बरको गराएको होइन त, हामीले आई नम्बरको गर्या हो त।
होइन, सरी सर, जी नम्बर भन्न खोजेको।
कि अन्ठेकानी आई जी कुनै त मिलिहाल्छ होइन। कहाँ छ जी नम्बर? ए यो जी नम्बरको भएन। ल हेरौँ न त, जी नम्बरको भएन भने हेरौँ जी नम्बरको कति सजिलो छ।
भएन।
एकैछिन ल म क्वेसन हेर्छु के छ क्वेसन। ल हेरौँ त, आज हामी टाइम वेस्ट नगरिकन तपाईँहरूको के के समस्या छ त्यो हामी बुझ्छौँ र समाधान गरिदिन्छौँ। जी नम्बरको है, जी नम्बरको के त मैले एलएचएस लिएँ, सबैजना हेरौँ त जी नम्बरको एचएस के छ, एलएचएस के छ त? Sine 2 theta by 1 plus cos 2 theta छ है, 1 plus cos 2 theta into के छ त, इन्टु कस थिटा बाई तलमा के छ त, 1 plus 1 plus cos theta यति छ है। ल हेरौँ त बाबु नानी हो, हाम्रो एलएचएसमा के छ त, sine 2 theta by 1 plus cos 2 theta into cos theta by 1 plus के छ त कस थिटा। हामीले प्रुभ गर्नुपर्ने के छ त ट्यान, यहाँ सुनौँ है, हामीले के प्रुभ गर्नुपर्ने छ, tan theta by 2 prove गर्नुपर्ने छ है। यहाँ सुनौँ, tan theta by 2 prove गर्नुपर्ने छ भने त हामीले बेस एङ्गलबाट सब मल्टिपल एङ्गलमा त जानै पर्ने हुन्छ। र ल हेरौँ त हाम्रो एलएचएसमा माथिमा के छ त साइन 2 थिटा। ल भनौँ त साइन 2 थिटाको फर्मुला के हो त, छिटो छिटो भनौँ त, साइन 2 थिटाको फर्मुला के हो?
2 sine theta into cos.
के हो? 2 sine theta dot के त cos theta by 1 plus cos 2 theta formula के हो?
Sine theta cos theta.
2 cos square, cos 2 theta छ भने 2 थिटा हो, थिटा हो के छ, यही हो।
2 cos square theta. हजुर सर।
इन्टु हेरौँ त, यो कस थिटालाई त केही गर्दै नगर्ने अहिले, अनि 1 प्लस कस हेरौँ है, 1 प्लस के छ त हाम्रो कस थिटाको के हो त 2 के भइहाल्छ cos square theta by 2 हो। 1 प्लस कस थिटा छ भने 2 कस स्क्वायर थिटा छ भने थिटा बाई 2, अनि यो 1 प्लस कस 2 थिटा छ भने 2 थिटा बाई 2 गरेपछि त हाम्रो थिटा मात्रै बाँकी रहन्छ नि, हाफ एङ्गल भएको। अब हेरौँ त, यहाँ हेरौँ त, यो कस, यो कस र यो यस हेरौँ, माथिमा कस कस दुईटा छ, तलमा स्क्वायर छ भने स्क्वायर कट्यो, 2 2 कट्यो, माथिमा के बाँकी बस्यो भनौँ त?
Sine theta.
माथिमा के बाँकी बस्यो त? अब साइन थिटा बाई तलमा के बाँकी बस्यो? 2 cos square theta by 2 बाँकी बस्यो। अब फेरि भनौँ त, साइन थिटाको फर्मुला के हो त? 2 sine theta by 2 dot के त cos theta by 2 by के भयो त?
Two sine by two.
2 cos square theta by 2, sorry यो स्क्वायर पनि छ है। ल हेरौँ त, 2 2 कट्यो, स्क्वायर र कस कट्यो, के बाँकी बस्यो त? Sine theta by 2 by के त?
Sine theta by two.
कस थिटा बाई 2 भनेको के हो त? बाई 2 प्रुभड भएन? भयो त?
भयो सर।
ल छिटो गरौँ त, यसलाई के गर्नुपर्ने छ छिटो सारौँ त। बुझ्न त बुझिएछ नि सबैजनाले? सजिलो छ है, यति सजिलो प्रुफ that छ। हामी मल्टिपल एङ्गल पढ्यौँ नि, अनि सब मल्टिपल एङ्गल त्यत्तिकै सजिलो भइहाल्छ। छिटो गरौँ छिटो। अब हेरौँ न, एक लाइनमा प्रुभ गर्ने क्वेसनहरू आउँछ। लेखिसक्या हो?
एकछिन।
छिटो गरौँ, छिटो छिटो छिटो। साइडमा पानी राख्नुहोस् है। हेर्नुहोस् यहाँ म पनि एउटा बोतलमा पानी राखेको छु। यसो अलि यसो यसो हुन्छ कि यसो गर्ने, निन्द्रै हराउँछ। भइसक्यो हो?
भयो सर।
ल हेरौँ है, अरू कुनै छ र समस्या? अरू कतै कुनै छ र?
छैन सर त्यस्तो।
ल यो 10 नम्बरको हामीले हिजै गरिसक्यौँ।
सर, अघिको देखाइदिनु न, स्क्रिनसट गर्छु।
ए, यो के गर्छ है यो?
भयो सर।
ल अब हेरौँ है, आज हाम्रो कति नम्बरको पालो हो त? 11 नम्बरको हो। हामी धेरै पढ्दैनौँ, 11 12 कति 13 सम्म आज गर्छौँ। यो हेरौँ, यो 5 मिनट पनि लाग्दैन। ल हेरौँ है, सबैजनाले देख्न त देखिरहेछ नि कि के छ अवस्था? गम्भीर त छैन नि?
छैन सर। सर
यसो हजुर हजुर,
यो रेड कलरले लेख्दाखेरि पछि हजुरले पठाउनुहुन्छ नि त्यो पिडिएफ,
हजुर हजुर,
त्यसमा कस्तो देखिँदैन कि कलर, अलि अर्कै कलरले लेख्नु न।
कस्तो देखिँदैन? म पनि पिडिएफ हेर्छु त, पठाएको कति मजाले देखिरहेको हुन्छ त।
मेरोमा त देखिँदै देखेको थिएन क्या।
देखिँदै देखिँदैन हो? होइन के?
देखिँदै देखिँदैन सर, त्यो लाइट कलरले लेख्नु न, झगडा नगर्नु के।
होइन के, मेरो कुरा सुनौँ न पहिला। जस्तै म म्याथको पठाएको छु त्यो हेर्नु होला, तर ओपिटीको पठाएको छु नि म, त्यो ओपिटीको पिडिएफमा के भएको छ भने त्यतिखेर मलाई पनि आउँथेन कि, हरेक दिन म पिडिएफ बनाएर सेभ गर्थेँ, त्यसैले त्यस्तो भएको हो।
ए मैले अप्सनलको हेरेको थिएँ, त्यही भएर होला।
त्यो अप्सनलको पिडिएफ जुन म पठाएको छु नि, त्यो त्यतिखेर मलाई पनि थाहा थिएन कि यसरी गर्नुपर्छ, बिस्तारै सिक्दैछु म के, तपाईँहरू जस्तै यो बोर्ड सोर्डहरू चलाउनु। म अलि पुराना जमानाको के, 1990को। अब पठाएको छु नि म्याथको, एकचोटि हेर्नु होला ल, त्यो मजाले देखिन्छ है, मैले हेरिसकेँ। पहिला पठाएको अलि, अब यो मैले जे छ नि आज हिजो मैले पढाएको जे छ नि त्यो सबै मैले मेट्नु सच्याउनु सबै मिल्छ के, तर पिडिएफमा सेभ गरेको छ भने त्यो मिल्दैन थियो नि त, त्यही भएर हो। ल यता हेरौँ, हेरौँ है। 11 नम्बरको के हो? 11 नम्बरको पनि प्रुफ that हो। हेरौँ कि यो कति सजिलो छ। हेरौँ त 11 नम्बरको प्रुफ द्याटमा के भनेको छ? यतिलाई सल्भ गरेर के निकाल्नु भनेको छ? साइन थिटा निकाल्नु भनेछ भने हेरौँ त यो एलएचएसमा हामी लेख्यौँ भने यो के हो? पढौँ त, यो के लेखेको छ त? पढौँ एकजना। यो तपाईँहरूले अलि यसो छिटो छिटो बोलेर यस्तो हो उस्तो हो गर्नुभयो भने छिटै क्लास सक्छ, नत्र लम्बिन सक्छ है। त्यसैले बोल्ने अलि एक्टिभ भएर।
1 minus tan square 45 अनि theta by 2 को whole by 1 plus tan square 45 अनि theta by 2 अनि equals to sine theta.
ल ल ल हेरौँ त। ल यहाँ सुनौँ, हामीले धेरै दिमागै लाउनु पर्दैन, यसरी पढ्ने।
1 minus tan square, यो जे छ नि त्यसलाई ए पढ्ने अथवा थिटा पढ्ने। यो 45 degree minus theta by 2 छ भने तलमा पनि same 45 degree minus theta by 2 छ भनेपछि सेम एङ्गल छ। त 1 minus tan square theta by 1 plus tan square theta के को फर्मुला हो?
कस थिटाको सर।
हेरौँ त, 1 plus tan square theta by 1 minus tan square theta के को फर्मुला हो त? कस टू थिटाको। त यसलाई के लेख्न सकिन्छ त? कस टू थिटा कति छ त?
45 degree minus theta.
के छ त? 45 डिग्री माइनस के त? थिटा। के लाइन गएको एकैछिन है। थाहा छ यो फर्मुला के को हो त? यहाँ हेरौँ त, 1 minus tan square theta by 1 plus tan square theta formula के को हो त? यो कस टू थिटा, थिटा कति छ त? 45 degree minus theta by 2 छ। अब हेरौँ त, यो टूले दुवैलाई इन्टु गरिसकेपछि यसलाई के लेख्न सकिन्छ त? कस कति? 90 डिग्री माइनस हेरौँ त 2 इन्टु थिटा बाई 2 हुन्छ है। भनेपछि यो 2 2 कट्यो भनेपछि के आयो त? कस 90 डिग्री माइनस थिटा भनेको कस 90 डिग्री माइनस थिटा के को फर्मुला हो? के को हो? के को के को हो त?
Sine theta.
यो के भइहाल्छ त? Sine Theta.
Sine theta.
त्यस्तै हेरौँ त, यो के को फर्मुला हो त? यो के को फर्मुला हो?
सर यो तपाईँको
2 tan
Tan
2 tan sine 2 एक साइन एक भनौँ न।
हेरौँ न, ल हेरौँ है, यहाँ सुनौँ, यो के को फर्मुला हेरौँ भनौँ त। 2 टेन के छ त? Pi by 4। Pi by 4 भनेको कति डिग्री हो भनौँ त? पाई बाई 4 भनेको कति डिग्री हो?
45, 45.
45 डिग्री हो है। त यहाँ सुनौँ न, यो सेम छ, तल माथि सेम छ भने 2 tan theta by 1 plus tan square theta के को फर्मुला हो? Sine 2 theta भनेको कति भयो?
Sine 2.
पाई बाई 4 माइनस के त? ए बाई 2 भयो। भनेपछि के भयो त? यसलाई के लेख्न सकिन्छ त? Sine 2 into pi by 4 minus 2 into A by 2 भयो। त यसलाई लेख्न सकिन्छ साइन कति त? 2 2 जा पाई बाई 2 भनेको कति? 90 डिग्री, यो 2 2 कट्यो माइनस ए। त sine 90 degree minus ए के भइहाल्छ? कस ए। क्लियर छैन? क्लियर छ?
Yes sir, छ क्लियर।
ल त्यस्तै हेरौँ त, यो के को फर्मुला हो त? 1 minus 2 sine square theta के को फर्मुला हो?
Cos 2 theta.
हेरौँ त, यो के को फर्मुला हो त? कस टू थिटा गर्न सकिहालिन्छ। कस यो के को फर्मुला हो त? कस टू थिटा कति त? थिटा कति त? पाई बाई 4 माइनस के त? थिटा बाई 2 हो। त यसलाई हामीले सल्भ गर्यो भने के हुन्छ त? यो कस कति, यो पनि कति भइहाल्छ? 90 degree minus theta. Cos 90 degree minus theta के हो त? साइन थिटा हो। त्यस्तै यो के को फर्मुला हो भनौँ त? 2 cos square theta minus 1 के को फर्मुला हो?
Cos 2 theta.
Cos.
Cos 2 theta गर्न सकिँदैन?
Cos.
के छ यो? गर्न सकिन्छ यो सबै?
Yes sir, सकिन्छ।
Yes, sir.
ल यसलाई कम्प्लिट गरिहालौँ त। कम्प्लिट गरिहालौँ भनेको यो छिटो छिटो लेख्नु पर्ने छ भने लेखिहालौँ त। मैले 1 मिनट टाइम दिएँ। दो चार कदम पे तुम थे। भइसक्यो हो? के हो म्युट गरेछ?
सर, यो बी नम्बर फेरि बुझाउनु मिल्छ?
किन मिल्दैन?
बुझाइदिनु न।
फेरि बुझाइदिनु। ल हेरौँ त, यो के को फर्मुला हो के? यो ठ्याक्कै सूत्रमा राखेछ 2 टेन, यसलाई थिटा बुझ्ने। किन थिटा बुझ्ने त? यो के हो त? Pi by 4 minus A by 2, pi by 4 minus A by 2 छ नि त, सेम सेम छ नि त। 2 tan theta by 1 plus tan square theta के को फर्मुला हो त? साइन 2 थिटाको हो कि होइन?
हो।
साइन टू थिटाको हो भने यो टूले यो दुवैलाई इन्टु गर्दाखेरि यति भयो। युरिसा?
कसरी?
ए, यो टू छ, टूले यो ब्राकेटभित्र इन्टु गर्दाखेरि टूले यसलाई पनि गर्छ, यसलाई पनि गर्छ कि गर्दैन?
गर्छ।
त गर्छ भने यो 2 इन्टु पाई बाई 4 छ त यो टू टू कटेर पाई बाई टू भनेको 90 डिग्री भएन?
हजुर। हजुर हजुर।
अब त्यस्तै हेरौँ त, यो टूले यता गर्दाखेरि यो टू टू कटेर ए मात्रै बाँकी बसेन?
हजुर सर, धन्यवाद।
अनि यो 90 यो भइसक्यो हो त, बुझिसक्यो। ल छिटो गरौँ, छिटो। छिटो गरौँ है, छिटो ल। लेखिसक्या हो?
हजुर सर।
ल अब हेरौँ है, यो पनि सजिलै क्वेसन्सहरू छ। हामीले यो टाइप्सका क्वेसनहरू सबै गरिसकेका छौँ है। ल हेरौँ त तपाईँहरूले एकैछिन, यो सबै तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। जस्तै हेरौँ त, 12 को ए नम्बरमा के को साइन थिटा बाई 2 को भ्यालु दिएको छ। हेरौँ त, साइन थिटा बाई 3 को भ्यालु दिएको छ र हामीले के प्रुभ गर्नुपर्ने छ त?
हजुर।
साइन थिटा इक्वल टु यति प्रुभ गर्नुपर्ने छ हो। त हामीले यही क्वेसन उता मल्टिपल्समा पनि गरेका थियौँ कि थिएनौँ? भनौँ त, हामीले यही क्वेसन्सहरू मल्टिपल्समा पनि पढेका थियौँ। त यो साइन थिटा बाई 3 को भ्यालु दिएको छ र sine theta is equal to यति प्रुभ गर्नु भनेछ भने यो साइन थिटाको फर्मुला यो थिटा बाई 3 को फर्ममा छ कि छैन?
छ सर।
छ। त यो साइन थिटाको फर्मुला के गर्ने? थिटा बाई 3 को फर्ममा लगाएर सल्भ गरिदिने, आरएचएस आइहाल्छ। त्यसपछि हेरौँ त, यो कस थिटा बाई 3 को फर्ममा दिएको छ र कस थिटाको यति प्रुभ गर्नुपर्ने छ भने यो कस थिटाको फर्मुला यो थिटा बाई 3 को फर्ममा छ कि छैन?
छ सर।
त्यस्तै हेरौँ त, यो sine theta by 2 equal to यति दिएको छ र cos theta is equal to यति प्रुभ गर्नुपर्ने छ भने कस थिटाको फर्मुला साइन थिटा बाई 2 को फर्ममा छ कि छैन?
छ।
त्यस्तै हेरौँ त, यो कस यहाँ के त कस थिटा इक्वल टु यति दिएको छ र कस थिटा is equal to यति प्रुभ गर्नुपर्ने छ भने कस थिटाको फर्मुला कस थिटा बाई 2 कै फर्ममा छ कि छैन?
छ सर।
छ। भनेपछि यो सबै हामीले गरिसकेका हो। अब यो चारवटाबाट तपाईँहरूलाई जुन मन लाग्छ नि एउटा बनाएर छिट्टो पठाइदिनुहोस् त। ल जुन आउँछ त्यही बनाएर पठाउने, 2 मिनटभित्र पठाउनुहोस् है।
ल हेरौँ, अब हामी टुवेल्भको ए नम्बर हेरौँ। ल टुवेल्भको ए नम्बरमा हेरौँ त के छ त। सबैभन्दा पहिला हामीले सोल्युसन, टुवेल्भको ए को सोल्युसन। एम दिए किन अफ हुन्छ फेरि भिडियो? ल हेरौँ त, यति हामीलाई दिएको छ है, र हामीलाई के प्रुभ गर्नुपर्ने छ त्यो पनि लेखौँ त। टु प्रुभ के छ त? Sine theta is equal to -1/2 अनि के छ त? M cube plus 1 by m cube हामीले प्रुभ गर्नुपर्ने हो। हेरौँ, हामीलाई साइन थिटा बाई 3 दिएको छ र साइन थिटा is equal to यति हामीले के गर्नुपर्ने छ? प्रुभ गर्नुपर्ने छ। त प्रुभ गर्नको लागि हामी के लिन्छौँ त? एलएचएस लिन्छौँ। एलएचएस हाम्रो के छ त? साइन थिटा छ। यो साइन थिटालाई सल्भ गरेर हामीले कति ल्याउनु पर्यो त? -1/2 अनि यो m cube plus 1 by m cube ल्याउनु पर्यो। त साइन थिटा इक्वल टु यति ल्याउनको लागि साइन थिटाको के कुन साइन थिटाको थिटा बाई 3 दिएको छ कि छैन भनौँ त, बोलौँ है साथीहरू। साइन थिटा इक्वल टु जुन प्रुभ गर्नुपर्ने छ नि, त साइन थिटाको दिएको छ, साइन थिटा बाई 3 मा दिएछ कि छैन?
Yes sir.
अब हेरौँ त, साइन थिटा बाई 3 मा दिएको छ भने साइन थिटाको फर्मुला साइन थिटा बाई 3 मा के छ त? भनौँ के हो formula?
3 sine theta by 2 minus
3 sine theta by 3 minus 4 sine cube theta by 3, यही हो।
हो सर।
अब हेरौँ त, यही हो भने हामी अझै के गर्न सक्छौँ त? ल भनौँ है, यही हो भने यसरी यसमा यो थिटाको ठाउँमा यो थिटा बाई 3 को ठाउँमा भ्यालु हालेर पनि हामी गर्न सक्छौँ, नगर्न सक्ने होइन। तर के भन्छु भने हेरौँ त, यो दुईटामा कमन लिन सकिन्छ भने अलिक सानो भइदिन्छ, सर्ट भइदिन्छ क्या। हेरौँ त, यो साइन थिटा बाई 3, यो sine theta by 3 common लिइहाल्ने त के बाँकी बस्छ हामीसँग? यता के बाँकी बस्यो त? हेरौँ त, हामी कमन लिइसकेपछि के बाँकी बस्यो? 3 माइनस के त?
4 sine square theta by 3।
के त? 4 sine square theta by 3 हाम्रो के बस्यो त? बाँकी बस्यो। अब हेरौँ, हामीले भ्याल्यु राखौँ। हाम्रो भ्याल्यु त दिएको छ नि, भ्यालु दिएको छ, के दिएको छ? Sine theta by 3 equal to कति दिएको छ त? 1/2 के त m plus 1 by m दिएको छ। अनि यो ब्राकेटमा छ भने ब्राकेटमा 3 माइनस, हेरौँ त, अब यो 4 त के लेख्ने? 4। अब हेरौँ त, यो sine square theta by 3, यो साइन स्क्वायर थिटा बाई 3 को भ्यालु कति छ त? साइन थिटा बाई 3 को भ्यालु कति छ त? हेरौँ, कर्ली ब्राकेट 1/2 टाइम्स के त? एम प्लस कति छ त? 1 बाई एम, अनि यो कर्ली ब्राकेटको के त? हल स्क्वायर अनि बिग ब्राकेट, होइन त? यति हेरौँ है, हामीले 3 को 3 लेख्यौँ यो। अब हेरौँ त, यहाँ हामीलाई के दिएको छ त? यो यति भयो, भ्यालु हाले खोइ सिग्नल यसले ब्रेक गरिदिन्छ होला।
यसलाई अफ गर त। हेलो, अब गर्यो?
Yes sir.
By.
ल, त्यसपछि हेरौँ त, यहाँ हेरौँ त, यहाँ हामी अझै के गर्न सक्छौँ त हेरौँ त, के भएको हो? ल यहाँ हेरौँ त। अब यसपछि के गर्न सक्छौँ? ल यसको क्यालकुलेसन गरौँ। एम प्लस कति 1 बाई एम, यो के भयो त 3 माइनस यो 4। अब हेरौँ त, यो ब्राकेटभित्र हामीले फर्मुला लाउँदा के हुन्छ? यसको 1 बाई 2 को होल स्क्वायर 1 बाई 4 भयो, अनि अर्को के भइहाल्छ त? यो 1 बाई 4 भयो, अनि यो के भइहाल्छ? एम प्लस 1 बाई एम को पनि होल स्क्वायर भइहाल्छ, ब्राकेट अनि के त बिग ब्राकेट। अब ब्राकेटमा यो काटियो।
सर, हजुरको भिडियो अफ भइरहेछ।
ल हेरौँ, यति यो 4 4 काटियो, अनि हामी यो क्यालकुलेसन के गर्न सक्छौँ त? 1 बाई 2 टाइम्स के त एम प्लस 1 बाई एम, यो बिग ब्राकेटमा के भयो 3 माइनस। अब हेरौँ त, यो 3 माइनस भएपछि यो के भइहाल्छ त? ए प्लस बी को होल स्क्वायर लगाएपछि के भइहाल्छ? ए स्क्वायर प्लस के त 2 ए भनेको एम, बी भनेको कति 1 बाई एम प्लस यति भइहाल्छ। अब हेरौँ त, यो एम एम कट्छ, कट्छ भनेपछि यो 1 बाई 2 अनि के भयो एम प्लस 1 बाई एम, अनि यो ब्राकेटमा के हुन्छ हेरौँ त, 3 minus m square minus 2 minus के त 1 बाई एम स्क्वायर हुन्छ यो ब्राकेटमा बाँकी। अब
सर, क्यामेरा अफ भयो तपाईँको।
त्यही त म बुझ्न सकेको छैन कि यो क्यामेरा किन अफ भइहाल्छ। हेलो हेलो,
हजुर सर।
ल एकैछिन ल, यो माइक चेन्ज गरौँ कि क्या हो, घरिघरि ठिकै चल्छ। ल हेरौँ त, त्यसपछि क्यालकुलेसन गर्दाखेरि यहाँ के रहन्छ हेरौँ त, यो के भयो 1 बाई 2 के त एम प्लस ए त्यो बन्द गर त अहिले, त्यो नेट चलेको छैन कि के भएको छ, खै अड्किन्छ आफै बन्द हुन्छ। सक्छु त हेरौँ त, यो ब्राकेट भित्रबाट माइनस कमन लियो भने, सुनौँ है, यो ब्राकेट भित्रबाट माइनस कमन लियो भने यहाँ माइनस 1 बाई 2 भइहाल्छ, यो जस्ताको त्यस्तै एम प्लस 1 बाई एम। सुनौँ, यो ब्राकेट भित्र माइनस कमन लियो भने माइनस अगाडि ल्याउन मिल्छ, किनकि यो सबै प्रोडक्टमा हो, त्यसैले ल्याउनु मिल्छ है। अब हेरौँ त, यो माइनस कमन लिइसकेपछि यो ब्राकेटभित्र के बाँकी बस्यो त? यो माइनस छ भने यो प्लस भइहाल्छ, यो 1 प्लस छ भने यो माइनस 1 भइहाल्छ, यो माइनस छ भने यो प्लस 1 बाई के त एम स्क्वायर भइहाल्छ। अब हेरौँ त, यो माइनस 1 बाई 2 को के त माइनस 1 बाई 2 को माइनस 1 बाई 2 हेरौँ है, यो माइनस वान बाई टूको के त? अब हेरौँ त यो माइनस वान बाई टूको माइनस वान बाई टू र यो के को हेरौँ त, यो ए प्लस बी हेरौँ है, यो ब्राकेटमा ए प्लस बी अर्को ब्राकेटमा ए स्क्वायर माइनस एबी भएको हो। यहाँ एबी भनेपछि यम इन्टु वान बाई यम कटेर यो वान मात्रै बाँकी बसेको प्लस बी स्क्वायर के को फर्मुला हो त यो?
ए क्युब प्लस बी क्युबको।
भनेपछि हामी यो अर्को ब्राकेटमा के लेख्न सक्छौँ त? ए क्युब भनेको यो ए भनेको यम हो, अनि बी क्युब भनेपछि प्लस के भइहाल्छ त? वान बाई एम क्युब भइहाल्छ, इक्वल टु हेरौँ त आरएचएस प्रुभड भयो त। हेरौँ त हामीले यो साइन थिटालाई सल्भ गरेर आरएचएस ल्यायो त। बुझिया छ कि छैन? बुझिया छ त यो? हेलो हेलो
सर, त्यो माइनस बाहिर निकाल्दा त्यो ब्राकेट भित्रको मात्र साइन चेन्ज हुन्छ।
जस्तै मैले यो ब्राकेट भित्रबाट माइनस निकालेँ भने यो ब्राकेटको मात्रै चेन्ज हुन्छ है। जुन ब्राकेट निकालिन्छ नि त्यो ब्राकेटको मात्रै चेन्ज हुन्छ, अरूको कसरी चेन्ज हुन्छ र? ल यो छिटो लेखिहालौँ त। लेखिसक्या हो?
Yes sir.
ल अब यस्तै छ है, सबै जेमा छ त्यसमा फर्मुला लगाउने अनि के गर्ने त सल्भ गर्ने। अब सजिलो सजिलो छ, गर्न सक्नुहुन्छ है, गर्न सकिन्छ है तपाईँहरूले, सजिलो सजिलो छ। ल यो अब यो 12 को भयो। अब हाम्रो थोरै बाँकी छ, 13 14 15 नम्बरसम्म क्वेसन छ। यो 13 को पनि हेरिहालौँ ल, यो धेरै सजिलो छ, त्यसैले यसलाई पनि के गरौँ त गरिहालौँ त। ल हेर्नुहोस् त सबैजनाले, ल हेर्नुहोस् त 13 को ए नम्बरमा हेर्नुहोस् त, 13 को ए को के त सोल्युसन here. अब हेरौँ त 13 को ए नम्बरमा हेर्नुहोस् त तपाईँहरू, यहाँ के भनेको छ त? प्रुभ that हो यो। यतिलाई सल्भ गरेर हामीले यति ल्याउनु पर्ने हो। सुनौँ है त, हामीलाई के छ त हेयरमा के छ, सरी है, हेरौँ त के छ त हाम्रो प्रुभ गर्नुपर्ने। टु प्रुभ हाम्रो के छ त, हामीले के प्रुभ गरेर देखाउनु पर्ने यहाँ क्वेसनमा लेखिएकै छ हो। अब हेरौँ त यो प्रुभ गर्नको लागि हामी जहिले पनि प्रुभ गर्नको लागि हामी सकेसम्म कसलाई लिएर गर्छौँ त, एलएचएस लाई लिन्छु। एलएचएस हाम्रो के छ त? कस ए माइनस के त कस बी को हल स्क्वायर प्लस के छ त साइन ए माइनस के छ त साइन बी को के त हल स्क्वायर छ। अब यहाँ सुन्नुहोस् त तपाईँहरू मेरो कुरा, हामीले यो टाइप्सको क्वेसन गरेका छौँ कि छैनौँ त? बोलौँ त। हामीले त यो टाइप्सको क्वेसन त गरिसकेका छौँ नि। मल्टिपल एङ्गल पढ्दाखेरि हामीले यो टाइप्सको क्वेसन त गरिसकेका छौँ। गरिसकेका छौँ भने हामी के लेख्न सक्छौँ भनौँ त? यति यहाँ सुनौँ त, यो ए माइनस बी को हल स्क्वायर छ नि, त यो ए माइनस बी को हल स्क्वायर भनेको यहाँ सुनौँ त के भइहाल्छ त? ए स्क्वायर हो, ए स्क्वायर माइनस के त 2ab, 2 cos A into के त कस बी प्लस के त कस स्क्वायर बी। यो ए माइनस बी हल स्क्वायरको हामीले फर्मुला लगायो। यहाँ पनि यस्तै गरौँ, ए माइनस बी हल स्क्वायरको लगाउँ त के भइहाल्छ? स्क्वायर साइन ए डट के त साइन बी प्लस के त साइन स्क्वायर बी हो। अब हेरौँ त यसलाई हामी फर्दर के गर्न सक्छौँ त? यसलाई हामी फर्दर के गर्न सक्छौँ त हेरौँ त। यो कस, अब हेरौँ त 1 1 ल्याउने के हो त? यो कस स्क्वायर र यो साइन स्क्वायरले त हामीलाई 1 दिन्छ, त यसलाई एक ठाउँमा लेख्न सकिन्छ कस स्क्वायर ए प्लस के त साइन स्क्वायर ए। त्यस्तै अर्को के छ त हाम्रो कस स्क्वायर बी प्लस के त साइन स्क्वायर बी। अब यता हेरौँ त माइनस के छ त हाम्रो 2 कस ए डट के त कस बी, अर्को के छ माइनस 2 साइन ए डट के छ त साइन बी छ। अब फर्दर हामी हेरौँ त यतिको भ्यालु र यतिको भ्यालु कति कति हुन्छ त भनौँ त, बोल्नुहोस् है।
1 हुन्छ सर।
हो त हेरौँ त यसको पनि 1 यसको पनि 1, त हामीले के त 1 प्लस 1। अब हेरौँ त यहाँ माइनस के गर्न सक्छौँ त? माइनस हामी 2 लिइहाल्यौँ भने हाम्रो बाँकी के बसिहाल्छ त? अर्को ब्राकेटमा के बसिहाल्छ? कस ए इन्टु के त कस बी प्लस के भइहाल्छ त साइन ए इन्टु के भइहाल्छ साइन बी भइहाल्छ। अब हेरौँ त यो के भयो त 2 माइनस 2, सुनौँ है यो 2 माइनस 2। अब यो हेरौँ त यो cos A into cos B plus sine A into sine B के को फर्मुला हो त? के को? कस ए माइनस बी को फर्मुला हो।
हो सर।
अब हेरौँ त यो दुवैबाट हामी 2 कमन लिन सक्छौँ।
Yes sir.
अब हेरौँ त यो दुवैबाट हामीले 2 कमन लिइहालेपछि हाम्रो के बाँकी बस्यो त? 1 माइनस के बाँकी बस्यो त? कस ए माइनस बी बाँकी बस्यो। अब हेरौँ त यो 1 minus cos A minus B बाँकी बस्यो भने यो 2 को 2 अनि 1 माइनस कस थिटाको फर्मुला के हो त? भनौँ त।
2 sine square theta by 2।
हो त 1 माइनस कस थिटाको फर्मुला के हो त? 2 sine square theta by 2। Theta कति छ? ए माइनस बी छ, त यसको बाई 2 भइहाल्छ। त हेरौँ त यो 2 2 जा कति भयो? 4 के त sine square A minus B by 2 equal to के छ त हाम्रो आरएचएस के भयो त? प्रुभड भयो। बुझियो कि बुझिएन भनौँ त?
बुझियो सर।
ल बुझियो भने यो छिटो सारौँ त, हामी धेरै पढ्दैनौँ आज, यो छिटो कम्प्लिट गरौँ है, धेरै नपढौँ। हेरौँ त यहाँ यो 13 को भयो होइन। अब अर्को हाम्रो एउटा 14 नम्बर बाँकी छ जसको जी नम्बरसम्म छ। यो हामी भोलिको क्लासमा सकाइहाल्छौँ। यो सकेर भोलिको क्लासमा यो हेलो हेलो
भन्नुहोस् सर।
हेलो।
हेलो, सुन्या छ?
हजुर।
सुनेको छ।
ल, त्यसपछि हामी यो भोलि सकाउँछौँ र भोलि यो सकेपछि अब ओपिटीकै च्याप्टर लान पनि सक्छु, नत्र म्याथको एउटा म्याथको गर्छु, एउटा ओपिटीको गर्छु, यसरी लगिदिन्छु है। र तपाईँहरूको स्कुलमा जुन जुन च्याप्टरहरू भइरहेछ नि, त्यही च्याप्टरहरू गराउँदा अलि बुझिन्छ कि जस्तो मलाई लाग्छ। तपाईँहरूले भन्नु होला कुन कुन अनुसार के के च्याप्टर गराउनु पर्नेछ, त्यही गराइदिउँला, हुँदैन?
सर, त्यो अलिक 13 नम्बरको पल्टाउनु त।
13को ल, सजिलो छ यो 13को। ल, आज यति नै राखौँ। अब लेखिसकेकोहरूले लिभ गर्दा हुन्छ है।